आमा जति निस्वार्थ माया संसारमा कसैले गर्दैन।
ट्रु।
आमा भनेको त्यस्तो हो जसलाई तपाईँले घुर्की लाउनु भयो भने पनि, गाली गर्नुभयो भने पनि, झगडा गर्नुभयो भने पनि इमिडिएट माफी कसैले दिन्छ र माया देखाउँछ भने त्यो आमा हो। बा त्यसो नगर न बाबु, तिमी नरौ न, खान्न नभन न, छिटो आऊ न, तिमी त्यहाँ के गरिरहेको छौ, रात परो, यसो उसो भन्ने त्यो आमा बाहेक तुलनामा कोही हुँदैन। त्यसपछि बुबा हो, आमा पछि बुवा हो, आमा बुवासँगै हो। त्यसैले म तपाईँको यो महत्त्वपूर्ण कार्यक्रम मार्फत सबै छोराछोरीलाई एउटा कुरा भन्न चाहन्छु। समयले भ्याइन, पैसाले पुगेन, मलाई फुर्सद भएन, त्यसकारण आमालाई बुवालाई समय दिन सकिनँ नभन्नुहोस्।
ग्रेट।
आमा बुवालाई सम्पत्ति त्यस्तो तेरो केही चाहिँदैन। तपाईँले आमालाई घुमाउन मन छ भने अहिले घुमाउनुहोस्, बुवालाई घुमाउन मन छ भने अहिले घुमाउनुहोस्, केही किनिदिन मन छ भने सयौँ तोला सुन किनिदिनु पर्दैन, एउटा फरिया किनिदिए पुग्छ, आमा खुसी भइहाल्छन्। त्यो पनि सक्नु भएन भने यति लगेर चाहिँ नि ल बिस्कुट तपाईँलाई मन पर्थ्यो आमा, यो ल्याइदिएँ भने पनि आमा खुसी हुन्छन्, बाउ खुसी हुन्छन्। टाइम दिनु पर्यो, समय दिनुहोस्, कुरा गर्नुहोस्। देश विदेशमा हुनुहुन्छ भने नि तपाईँले 24 घन्टामा 4 मिनट त आमा अथवा बुवालाई छुट्याउनुहोस्, त्यो सक्नुहुन्न भने हप्तामा त छुट्याउनुहोस्। They will be happy. ठुलो बाउआमाले तपाईँबाट ठुलो केही चिज माग्दैनन्, सबै आफ्नो गुमाएर तपाईँलाई बनाउने हो कि।